दुर्घटना भयो, केही त भएन मान्छेलाई। यस्तो छ। ओहो ओहो, ल ल, अरू कुरा त हुँदै गर्छ, पहिला उपचार गराउने। ल ल ल, ड्राइभर चाहिँ भागिसक्यो, मान्छे उहाँ सिकिस्त छ। यो ठाउँमै यस्तो छ कि त्यो ट्र्याकबाट यो ट्र्याकमा आउँदा अलि स्पिडमा आउँछन् गाडीहरू, अनि जोखिम हुने डर हुन्छ। यही खाने है,
यहाँ पऱ्यो जस्तो लाग्यो अलिअलि, यसले लाग्छ कि त्यसलाई, यसले पनि लाग्यो क्या,
लायो लायो,
यो चोटले यसले पनि लाग्यो कि त्यो मान्छेलाई अलिअलि। यो गाडी पनि स्पिड थियो त, त्यस्तो घुम्ती आइसक्यो, यता जानु पर्ने गाडी भइसक्यो, स्लो आउनु पर्ने, घुम्ती
स्लो आउनु पर्छ यस्तोमा। खोइ ड्राइभरहरू छैन?
भागिसक्यो ड्राइभर।
गाडीहरू यही लाइन हुँदै आउँदैछन्, फेरि यहाँबाट कुनै साइनिङ बोर्ड छैन, यहीँबाट उताबाट जाँदैछन्। ए यो फेरि ट्रक सिधै ल्यायो। यहाँ भत्किएको पुल अहिले जस्ताको तस्तै छ, कहीँ कतै देखिएन। यसलाई बनाउने पुनर्निर्माण गर्ने कहीँ कतै देखिएन, यत्तिकै छ। र यहाँबाट हामी जानुपर्ने अवस्था देखिन्छ। अहिले त सुक्खा मौसम हो, यो बाटो त सहजै यात्रा गर्न सकिएछ, तर बर्खायाम आउनुभन्दा अगाडि यदि यो बाटो बनाइएन भने यो सबभन्दा डर लाग्दो के हुन जान्छ भन्दा यो ट्र्याकबाट हिँडिरहेको गाडी अर्को ट्र्याकमा जानलाई एकदमै गाह्रो हुन जान्छ। अब यहाँ यस्तो फराकिलो छ, अब पुल यस्तो साँघ्रो, ठुलो सवारी साधन छिर्दा एउटा मात्र अट्ने गर्छ यो पुलमा। यहाँ देख्न सकिन्छ यी फलामको पुल, जानको लागि लाइन क्लियर छ, तर पनि त्यो गाडी उतैको ट्र्याक हुँदै गयो। भनेपछि दुर्घटनाको जोखिम अझै पनि छ। यो हो बुटवलको चौराहा, उतातिर भैरवा जान्छ भने यो बाटो बर्दघाट दाउने हुँदै नारायणघाटसम्म पुर्याउँदछ। र आज हामी बुटवलबाट बर्दघाटसम्मको यात्रा गर्नेछौँ र हजुरहरूलाई नै देखाउनेछौँ। यो अहिले बुटवल नारायणघाट सडक खण्ड विस्तार अहिले फाइनल पिच हुँदैछ ठाउँ ठाउँमा, त्यो कस्तो छ आज यस भिडियोमा देखाउने कोसिस गर्नेछु। र यो भिडियो लामो हुनेछ र तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। अहिले हामी बुटवलको चौराहादेखि यात्रा सुरु गरिसक्यौँ र अगाडि धेरै ठाउँमा अहिले फाइनल पिच हुँदैछ, अझै पनि कति ठाउँमा यहाँ पुल बनाउन बाँकी छ, त्यो पनि यो भिडियोमा हामी देखाउने कोसिस गर्नेछौँ। आशा गर्छु यो भिडियो लामो हुनेछ तर तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। अब हामी बुटवल सहरलाई छोडेर बिस्तारै अगाडि बढ्दैछौँ। यहाँ देख्न सकिन्छ दुई लाइनको बाटो एकदम विस्तार भइसकेको छ, तर यहाँ कहीँ कतै देखिन्न यो मार्किङ लाइनहरू, साइनिङ बोर्डहरू कहीँ केही राखिएको छैन अहिलेसम्म। अब बिस्तारै मार्किङ लाइन पनि सुरु हुनेछ, तर अझै पनि यहाँदेखि खैरहनीसम्म पुग्नलाई बाटो कुनै कुनै ठाउँमा असहज देखिन्छ। हामी अगाडि हेर्नेछौँ कहाँ सहज छ र कहाँ असहज छ। अझै पनि पूर्ण रूपले बुटवलदेखि बर्दघाटसम्म विस्तार भएको छैन। आज हामी यही भिडियोमा समेट्ने कोसिस गर्नेछौँ। भिडियो लामो हुनेछ तर तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। अहिले यो बुटवलको चौराहा जुन कि यहाँ प्रदर्शनी लाग्ने गर्दछ, प्रदर्शनी महोत्सव। हाल अहिले बुटवलको प्रदर्शनी महोत्सव सकियो। अहिले अगाडि कुनै ठाउँमा खैरहनीतिर लागेको छ महोत्सव र अब हामी अगाडि बढ्दैछौँ। यो हो बुटवलको अन्तिम बस स्टप, बिच क्याम्प। अब यहाँ यो कटे पश्चात जङ्गलको बाटो सुरु हुन जान्छ र यहाँ एकदमै फराकिलो छ। र यो हो बुटवलको बिच क्याम्प। अब हामी बिच क्याम्प छोडी अगाडि बढ्दैछौँ। अब यहाँबाट करिब करिब जङ्गलको बाटो सुरु हुन जान्छ। अहिले यता पनि बिस्तारै सर्भिस रोडहरू बन्दैछ, नाला बनाउने काम तीव्र गतिमा देख्न सकिन्छ। यो सहरी क्षेत्रमा 6 लाइनको हो भने जङ्गलमा 4 लाइनको र पहाडी क्षेत्रमा कुनै कुनै ठाउँमा 3 लाइनको पनि देख्न सकिन्छ हामीले। दाउने सडक खण्ड 3 लाइनको बाटो हो। अझै पनि यहाँ नाला बनाउनको लागि सटरिङहरू, प्लेटहरू देख्न सकिन्छ। एकदमै फराकिलो, पहिला एकदमै साँघुरो थियो, पहिलेको तुलनामा अहिले एकदमै सहज भएको छ। पहिला पहिले गाडीहरू मोटरहरू पनि कमै गुड्ने गर्थेन।
तर अहिले आजभोलि सवारी साधन पनि धेरै भइसकेन् नेपालमा, त्यसले गर्दा नि अब बाटो फराकिलो बनाउनु एकदमै जरुरी छ।
यहाँ।
अब यतातिर बिस्तारै साँग्रो हुँदै गएको छ। अघि उता एकदमै फराकिलो थियो भने यहाँ साँग्रो हुन गयो। यस्तो यो कुनै कुनै ठाउँमा साँग्रो छ, कुनै कुनै ठाउँमा एकदमै फराकिलो छ। यो एरिया हो बुटवल धागो कल कारखाना। अहिले हामी बुटवल धागो कल कारखाना कटेर अगाडि बढ्दैछौँ र यहीँ अगाडिबाट बुटवल प्रवेशद्वारको गेट पनि अवस्थित छ। यसलाई डबल पिच गरियो। एकचोटि प्रथम चरणको पिच पहिले नै भइसकेको थियो भने यसमाथि दोहोरो पिच गरियो, फाइनल पिच। एकदमै राम्रो छ अहिले। यही नै हो ट्राफिक सरहरू चेकिङ हुने ठाउँ, यहाँ देख्न सकिन्छ। र यहाँनिर एउटा गेट थियो, हाल अहिले त्यो गेटलाई भत्काइयो, सानो थियो। अहिले डबल लाइनको बाटो बनाउँदाखेरिमा यहाँ त्यो बाटो बनाउने क्रममा त्यो गेटलाई नि यहीँबाट गेट हटाइयो र यहाँ पनि अहिले विस्तार हुन बाँकी छ सडक। यस्तो यहाँ अब ग्राभलको बाटो सुरु भयो। एक लाइनको बाटो चाहिँ सुचारू छ आउनेतर्फ, तर जाने बाटो अहिलेसम्म पनि बनेको छैन।
अहिले यहाँ काम बन्द
अहिले बिस्तारै बिस्तारै उताबाट गाडीहरू आउँदैछन्। यी हामीले देख्न सकिन्छ बिस्तारै बिस्तारै गाडीहरू आउँदैछन्। प्राय उतैबाट गाडीहरू आउने जाने गर्छन्। जसलाई थाहा छैन त्यो मात्र यताबाट आउँछन्, जसलाई थाहा छ त्यो प्राय उतैबाट जाने गर्छन्। उता एकदमै राम्रो छ। उता चाहिँ कालोपत्रे पिच सडक भइसकेको छ, यता चाहिँ भएको छैन। यस्तो अब चाहिँ अगाडिबाट हामी कालोपत्रे बाटो देख्नेछौँ। यहाँबाट अर्को बाटो आएर यहाँ मिसिने गर्छन्, तर आफ्नै बाटोमा आउँदा अलि सहज हुन जान्छ। यहाँबाट कालोपत्रे बाटो सुरु हुन जान्छ र अब यहाँबाट लगत्तै कहीँ कहीँ बाटो बिग्रिएको छ, बनाउन बाँकी छ, फाइनल पिच गर्न बाँकी छ। यो फाइनल पिच हो। अब यहाँ साइड साइडमा नाला बनाउन मात्र बाँकी छ। अब कहिले बनाउने होला त्यो चाहिँ हामी भन्न सकिन्न। साइड साइडमा देख्न सकिन्छ माटोहरू थुपारेको एकदमै।
जङ्गल एरिया
यो चाहिँ अब जङ्गल एरिया सुरु भयो। अब यहाँदेखि भलुही अनि भलुहीदेखि खैरनीसम्म प्राय जङ्गलै जङ्गल हुन्छ। प्राय एउटा सहर आउने फेरि जङ्गल आउने, एउटा सहर आउने फेरि जङ्गल आउने। अब यहाँ बिस्तारै साँग्रो भयो। 6 लाइनको बाटो हो, 3 लाइन जाने र 3 लाइन आउनको लागि एकदमै बाटो राम्रो छ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड बुटवलदेखि दाउने 45 किलोमिटर पर्दछ भने गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ। एकदमै राम्रो छ यहाँ। यहाँ चाहिँ फाइनल पिच हो, नाला बनाउने मात्र काम बाँकी छ। फुल कुनै ठाउँमा चाहिँ यस्तो छैन जुन ठाउँमा एकदमै साँग्रो हुन गएको छ, तर प्राय धेरै ठाउँमा यस्तो फुलहरू लगाउने योजना चल्दैछ। र यहाँबाट देख्न सकिन्छ, यहाँबाट यो ट्र्याक चेन्ज गरेर अर्को ट्र्याकमा जानुपर्ने हुन्छ, किन अगाडि कहीँ काम चल्दैछ। तर दुई पाङ्ग्रे सवारी साधन यहाँबाट आउन जान मिल्छ, हामी चाहिँ सिधै जाउँ र ठुल्ठुलो सवारी साधनको लागि यहाँबाट आवाजावत गर्नको लागि बन्द छ। त्यही बाटो एक लाइनको बाटो आउने जाने हो। अहिले हामी त यही बाटो हुँदै जाँदैछौँ। यो जङ्गली एरिया हो, यहाँ एकदमै बनाउनु जरुरी थियो, किन जङ्गल एरियामा बनाइएन भने फेरि गाडी मोटरहरू बिग्रियो भने एकदमै शास्ति हुन जान्छ। पहिला एकदमै बाटो बिग्रिएको थियो, तर हाल अहिले पूर्ण रूपले सम्पन्न भइसक्यो, एकदमै राम्रो भयो। अहिले त सरासर बुटवलदेखि बर्दहाटसम्म आउन जान सकिन्छ, तर कुनै कुनै ठाउँमा अझै पनि बनाउन बाँकी छ। देवदह नजिक एउटा पुल छ, त्यो पुल चाहिँ अहिलेसम्म बन्न सकेको छैन। पुल बनाउने तयारी हुँदैछ, तर कहीँ कतै कामहरू देखिएन त्यो पुल बनाउने। त अगाडि हामी हेर्नेछौँ। एकदमै फराकिलो भयो, तर यो साइड साइडमा अझै यो सर्भिस रोड बनाउनै बाँकी छ। यस्तो नालाहरूको साइडमा जुन गाडी बिग्रिएको खण्डमा साइडमा पार्किङ गर्न सकिन्छ।
र अगाडि पनि एकदम बाटो तीव्र गतिले विस्तार हुँदैछ, तर पनि अझै समय लाग्छ, किन त्यहाँ अझै पनि कलभर्टहरू बनाउने तीव्र गतिमा देख्न सकिन्छ। अब यहाँबाट यो कालो पत्रे बाटो सकिन्छ र हामीले यो लाइन छोडेर अर्को लाइनतिर जानुपर्ने हुन्छ। उताबाट नि गाडी मोटरहरू जान आउन मिल्दो रहेछन्, तर हामी अगाडिबाट गएर अर्को लाइनमा जानेछौँ। यहाँ पनि बाटो अहिले विस्तार क्रम एकदम तीव्र गतिमा देख्न सकिन्छ। तर यो त समथर भाग हो, एकदम छोटो समयमै विस्तार हुनुपर्ने, किन अहिलेसम्म भएन? अझै यस्तो ठाउँ धेरै छन् अगाडि, जुन कि अझै बनाउन बाँकी नै छ। उतातिर पनि विस्तार भएको छैन, त्यो पुरानै कालोपत्रे बाटो हो। र यहाँबाट यो पुरानो पुल देख्न सक्नुहुन्छ, पुरानो पुल उता नयाँ पुल एउटा निर्माण भइसकेको छ। अब यहाँबाट हामी चाहिँ अर्को साइडतिर अगाडि जानेछौँ, तर यहाँ जानलाई नि निकै जोखिम छ, कसरी जाने होला। यस्तो छ, अगाडि पुलनिर ग्राभलहरू राखिएको छ, अगाडिबाट मिल्छ कि। अब हामी यहाँबाट अर्को लाइनको ट्र्याक लिनेछौँ। यस्तो छ, ओहो धेरै गाह्रो रहेछ। अझै पनि यहाँ देख्न सकिन्छ पुरानो पुरानो खाडाङखुडुङको बाटो अझै पनि बुटवल नारायणघाट सडक खण्डमा विस्तार क्रम जारी छ। यस्तो समथर भागमा त बनाउन सकेको छैन भने दाउने सडक खण्डमा त समय लागिहाल्छ। यस्तो छ। अब यहाँ चाहिँ अझै यो पुललाई पिच गरेर अलि माथिसम्म उठाउने हो, त्यस पछाडि बल्ल यहाँ कालोपत्र पिचको चरण तयारी हुन्छ। त्यो लाइनमा पुरै बाँकी छ अझै। अब यहाँदेखि यता विस्तार भइसकेको छ कालोपत्रे, यतातिर अझै पनि कामहरू बाँकी छ। उतातिर पुरै अहिले कालोपत्रे बनाउन बाँकी छ। अगाडिबाट कालोपत्रे बाटो सुरु हुन जान्छ। अब कहाँदेखि हो, अहिले यो पनि फाइनल पिच भएको छैन, त्यसलाई फाइनल पिच बनाउन बाँकी छ। र यता सर्भिस रोडहरू धमाधम बन्दैछ। यहाँ देख्न सकिन्छ फुलहरू लगाउनको लागि माटो सम्याउँदै। यो भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। अगाडि देख्न सकिन्छ त्यहाँ सानो एक्सिडेन्ट भयो, यहाँ सानो दुर्घटना भयो, केही त भएन मान्छेलाई। यस्तो छ। ओहो ल ल, अरू कुरा त हुँदै गर्छ, पहिला उपचार गराउने। ल ल ल,
त्यसरी उस तरिकाले नभनिदिनु।
यो ठाउँमै यस्तो छ कि त्यो ट्र्याकबाट यो ट्र्याकमा आउँदा अलि स्पिडमा आउँछन् गाडीहरू, अनि जोखिम हुने डर हुन्छ। यही भ्यान हो र ऊ त्यो यो गाडीले हाने हो। यही गाडीमा त ड्यामेज छ कि छैन कुनै, यही हाने है,
गाडी त खासै केही भएको छैन नि,
केही भएको छैन।
यहाँको जस्तो लाग्यो
हो
झन्डै यो ताल्नु त झन् बच्यो मान्छे।
हो,
त्यस्तो लाग्यो यहाँ पऱ्यो जस्तो लाग्यो अलिअलि, यसले लाग्छ कि त्यसलाई, यसले पनि लाग्यो क्या,
ड्राइभर खोइ भाग्यो, लायो लायो,
यो चोटले यो यसले पनि लाग्यो कि त्यो मान्छेलाई अलिअलि। यो गाडी पनि स्पिड थियो त, त्यस्तो घुम्ती आएपछि यता जानुपर्ने गाडी भइसकेपछि सोल आउनु पर्ने घुम्ती।
स्लो आउनु पर्छ यस्तोमा।
खै ड्राइभर एक्लै थियो होला नि, हामी देखिएन, भागिसक्यो ड्राइभर।
खोइ ड्राइभर छैन, यस्तो त नभाग्नु पर्ने हो, भर्खरै हाने।
यहाँनिर एकदमै
उताबाट यो सिधा आयो।
ट्र्याक चेन्ज गर्नुपर्छ नि, त्यसले गर्दा
15 minutes later.
त्यसैले सडक फराकिलो देख्ने बित्तिकै तीव्र गतिमा नचलाउनु होला। आफ्नो जतिको स्पिड हुन्छ, लिमिट हुन्छ, त्यतिमा मात्र हाँक्नु होला। अब ड्राइभर फरार छ, यसो त्यसो गरी हामीले घाइते मान्छेलाई हस्पिटल त्यो भ्यानमा चढाएर पुर्याइयो। अब सक्दो चाँडो निको होस्, त्यस्तो घाइते नहुन्, त्यही नै प्रार्थना गर्दछु। र अहिले हामी भलुही कटेर अगाडि बढ्दैछौँ। यहाँ हामी देख्न सकिन्छ पुरानो पुल भने अर्को नयाँ पुल उता विस्तार हुँदैछ। अझै पनि उता विस्तार हुने क्रम जारी छ। अझै पनि बुटवल नारायणघाट सडक खण्ड विस्तार हुन समय लाग्छ। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड बनेको बनै छ। अझै आउने एक वर्षको म्याद थपेको छ र अब आउने 2083 भित्र सम्पूर्ण बुटवलदेखि नारायणघाटसम्म काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। अब हेरौँ आउने 2083 मा के हुनेछ। आशा गरौँ आउने 2083 मा सहजै यात्रा गर्न पाऊँ। र यहाँ बाँदरहरूको घुइँचो देख्न सकिन्छ। ओहो, बाँदरहरू यत्तिकै रोडमा सवारी साधन आउँदा धन्नै यिनीहरूलाई डरै हुन्छ। रोड क्रस गर्दाखेरिमा किचिने डर हुन्छ। जङ्गलतिर जाऊ, जङ्गलतिरै जाँदा हुन्छ, यतातिर आउँदा उनीहरूलाई दुर्घटना हुन सक्छ। र यसरी ट्र्याक चेन्ज गर्दा बढी दुर्घटनाको जोखिम हुन्छ। उताबाट गाडीहरू आउँदैछन्, अब यताबाट गाडीहरू जान्छन्, एक्कासी सुइकेर आउँदाखेरिमा दुर्घटना बढी नै हुने गर्दछ। यो बुटवल नारायणघाट सडक खण्ड सक्दो चाँडो बनिदिए एकदमै सहजै यात्रा गर्न सकिन्थ्यो। सवारी चालक सबैजना प्राय यो सडक खण्डमा हिँड्ने झुक्किने गर्छन्। अबदेखि कहाँ उता ट्र्याक चेन्ज गर्ने हो कि यही लाइनमा हिँड्ने हो कि झुक्किने गर्छन्। त्यसले गर्दा यदि ट्र्याक चेन्ज गर्नु छ भने त्यस्तो ठाउँमा कुनै साइनिङ बोर्डहरू भइदिए एकदमै सहज हुन्थ्यो कि अब अर्को लाइनमा जानुहोस् भनेर या यता लाइनमा जानुहोस्। तर कहीँ कहीँ छ त कहीँ कहीँ छँदै छैन त्यस्तो लाइन चेन्ज गर्नुपर्ने त्यस्तो साइनिङ बोर्डहरू। अहिले हामी भलुही र खैरहनीको जङ्गलको बिचमा छौँ। यहाँ देख्न सकिन्छ पुरानै हो यो पुल, नयाँ त होइन, पुरानै पुल पुनर्निर्माण गरियो। र अझै यो साइड साइडमा सर्भिस रोडको लागि यो कालोपत्रे बनाउन बाँकी नै देखिन्छ, किन गाडीहरू बिग्रिएको खण्डमा यो यहाँ रोक्नलाई एलाउड हुँदैन, साइडमा रोकेर मर्मत गर्नलाई सजिलो हुन्छ। त्यही भएर यो साइडमा यति खाली छोडिएछ सर्भिस रोडको लागि। र अब यहाँबाट हामी फेरि अर्कोतर्फ ट्र्याक चेन्ज गर्नुपर्ने हुन्छ। अब चेन्ज गर्नुपर्ने छ अगाडि कुनै ठाउँमा साइनिङ बोर्डहरू छ, कुनै ठाउँमा साइनिङ बोर्डहरू कहीँ कतै छैन। अगाडि हामी हेर्नेछौँ यो साइनिङ बोर्ड छ कि छैन। पछाडिबाट सानो बोलेरो आउँदैछ, यो ठाउँमा रहेछ साइनिङ बोर्ड कि लेफ्ट जानु या राइट जानु भनेर। अब हामी यहाँबाट राइट जानेछौँ। यहाँ उतातिरको नि सडक विस्तार भइसकेछ, तर पनि अझै कहीँ कहीँ काम बाँकी छ। त्यसले गर्दा उतातिरको अहिले बन्द गराइएको छ। अहिले हाल एउटैबाट सुचारू छ गाडी आउन र जानको लागि। गाडी सवारी साधन अहिले धेरै भइसक्यो नेपालमा, आउने जाने क्रम एकदम तीव्र गति हुन्छ, त्यसले गर्दा दुर्घटनाको जोखिम पनि हुने गर्छ। सक्दो चाँडो बन्द दियो भने फराकिलो हुन्छ र यातायातलाई त सहज हुन्छ जो हुन्छ र दुर्घटनाको जोखिम पनि कम हुने गर्छ। अब हामी खैरनी आइपुग्न लाग्यौँ। अहिले हामी देवदह पछाडि खैरहनी पुग्नेछौँ। यहाँदेखि अझै पनि कालोपत्रे बाटो बनाउन बाँकी छ। यहाँदेखि देख्न सकिन्छ अर्को लाइनको कालोपत्रे बाटो बनाउन। अब यो मेन भन्नुपर्दा यो सहरमै जान्छ, यो खैरहनी सहरसम्मै छ यस्तो।
तर कुनै ठाउँमा बनेको छ भने कुनै ठाउँमा बन्न अझै बाँकी छ। अब अगाडि त झन् पुरानो जुन भत्किएको पुल जस्ताको तस्तै छ। आजभन्दा करिब करिब 6-7 वर्षभन्दा बढी समय भइसक्यो, जुन अवस्थामा थियो पुल त्यस्तै अवस्थामा छ। यहाँ भने हल्का समाउने काम हुँदैछ। यो अहिले त जाडोको मौसममा पानीको सिजन छैन, यहाँ सक्दो चाँडो मान्छेहरू लगाएर काम धमाधम गरेको भए हुन्थ्यो। किन होला काम अहिले रोकेको यस्तो? अझै यता ठाउँमा पुरै कालोपत्रे सडक बनाउन बाँकी नै देखिन्छ। र अगाडि पुरानो पुल भत्किएको, त्यो भाँचिएको पुल अहिले पनि मर्मत नभएको कारणले गर्दा सबै यो गाडीहरू सवारी साधनहरू तलबाट जानुपर्ने अवस्था आउँछ। अब त्यो बाटो फेरि एकदमै बिग्रिएको छ। अब त्यो यदि बर्खायामसम्म बनाइएन भने निकै गाह्रो हुन जान्छ त्यो सवारी साधन यताबाट आउन जानको लागि। अब हामी अगाडि नगई यहाँबाट मुनिबाट जानेछौँ। यहाँ चाहिँ कपिराइट आउँछ भनेर म चाहिँ भिडियो अफ गर्छु। यहाँ चाहिँ गाना बज्दा भिडियोमा अलि हानि नोक्सानी हुन जान्छ, कपिराइट आउन सक्छ, त्यसले गर्दा म कुनै कुनै क्लिप काट्नेछु। यहाँ चाहिँ एउटा पुल निर्माण गर्न अझै बाँकी नै छ, पुरानो पुल। हामीले यहाँ अगाडि दाहिने साइडमा देख्न सकिन्छ, जुन कि आजभन्दा करिब 6-7 वर्ष अगाडि नै भाँसिएको पुल, भत्किएको पुल अहिले जस्ताको तस्तै छ, कहीँ कतै देखिएन। यसलाई बनाउने, पुनर्निर्माण गर्ने कहीँ कतै देखिएन, यत्तिकै छ। र यहाँबाट हामी जानुपर्ने अवस्था देखिन्छ। अहिले त सुक्खा मौसम हो, यो बाटो त सहजै यात्रा गर्न सकिएछ, तर बर्खायाम आउनुभन्दा अगाडि यदि यो बाटो बनाइएन भने, त्यो पुल बनाइएन भने निकै गाह्रो हुन जान्छ। यहाँ पटक पटक डाइभर्सन बनाउनु पर्ने अवस्था आउँछ। एकदमै यहाँ पानी छ्यापेर बाटो पनि एकदम चिप्लो भइसक्यो। विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई अलिकति जोखिम हुन जान्छ यहाँ। यस्तो छ अवस्था। ओहो, ल है, नचिप्लियोस् त्यही। यहाँ नयाँ नयाँ मेसिनहरू आउँदैछ। ओहो, चिप्लिँदैछ। र अब हामी देवदह लगत्तै हामी खैरनी आइपुग्यौँ। जुन अगाडिको टेम्पो जाँदैछ, कुनै कुनै ठाउँमा बाटो दबिएछ, त्यसले गर्दा एकदमै उफ्रिएछ, जम्पिङ छ। अझै पनि यो सडक खण्ड विस्तार भइरहेछ, तर कुनै कुनै ठाउँमा बाटो एकदम दबिसकेको छ। त्यसले गर्दा अब के चिजमा त्यो कमी हो, कसरी के हो, त्यो बनाउनुमा कुनै गल्ती भएको हो कि, अलिकति त्यसलाई सुधार गर्नुपर्ने एकदमै जरुरी छ। अरूभन्दा नि बर्दघाट एरियामा एकदमै सडक भाँसिएको छ, दबिएको छ त्यहाँ, त्यो चाहिँ बनाउनु एकदमै जरुरी छ। त्यहाँ चाहिँ हाल मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँ दबिएको छ भनेर, अनि त्यस पछाडि त्यहाँ एउटा बोर्ड पनि लगाइयो दुईतर्फी। एकदम राम्रो कुरो हो। साइनिङ बोर्ड भयो भने मान्छेहरूले थाहा पाउँछन् कि यहाँ दबिएछ बाटो या उठेको छ भनेर। हामी अहिले खैरहनी बजार आइपुग्यौँ। अगाडिको देख्न सकिन्छ खैरहनी बजार, जुन कि अब बिस्तारै अँध्यारो हुँदैछ। हाम्रो मोटरसाइकल पनि कुनै कुनै बेला उफ्रिन्छ, किन बाटो बराबर छैन, कुनै ठाउँमा एकदम दबिन्छ। अब हामी खैरहनी बजार कटेर अगाडि बढ्दैछौँ। यो सबभन्दा डर लाग्दो के हुन जान्छ भन्दा यो ट्र्याकबाट हिँडिरहेको गाडी अर्को ट्र्याकमा जानलाई एकदमै गाह्रो हुन जान्छ, किन स्पिडमा हुन्छ, कम्तीमा स्पिड नभए नि आफ्नै गतिमा हुन्छ। अब त्यसले गर्दाखेरिमा अर्को ट्र्याकमा जानको लागि त्यहाँ एक्कासी मोड्नु पर्ने अवस्था आउँछ, त्यसले गर्दा अलिकति जोखिम बढ्न जान्छ। बाँकी एउटै लाइन भइदियो भने त एकदमै सहज हुन्थ्यो, या त कुनै कुनै ठाउँमा त्यस्तो साइनिङ बोर्डहरू राखिदिए अझै राम्रो हुन्थ्यो। एकदमै अहिले बाटो चिल्लो छ। अब यहाँ फुल लगाउनुको लागि माटोहरू यता पनि ठाउँ ठाउँमा खसालेको देख्न सकिन्छ। अब यसलाई बराबर गर्ने र फुल लगाउनलाई बाँकी छ भने साइड साइडमा अब कुनै कुनै ठाउँमा नालाहरू बनाउन, जहाँ पानी जम्मा हुन्छ त्यो ठाउँमा नालाहरू बनाउन अति आवश्यक छ, त्यो काम बाँकी छ।
बाँकी कुनै कुनै ठाउँमा यहाँ फाइनल पिच हुँदैछ भने कुनै कुनै ठाउँमा फाइनल पिच भइसकेको छ। अब हामीले देख्न सकिन्छ उतातिरको तर्फ फाइनल पिच भर्खरै हालै भयो, तर यतातिर पहिले नै भइसकेको छ फाइनल पिच। अब हामी अगाडि हेर्नेछौँ कुन कति कति ठाउँमा कहाँ कहाँ कुन कुन ठाउँमा हुँदैछ फाइनल पिच या कति ठाउँमा हुन बाँकी छ। यस्तो छ। अहिले हामी खैरहनी र सुनवलको जङ्गलमा छौँ। यो जङ्गलमा पनि एकदम सुनसान हुन्छ है, बाटो एकदम फराकिलो छ र गाडी मोटरहरू एकदम कम गुड्ने गर्छन्। त्यसले गर्दा यहाँ पनि धेरै तीव्र गतिमा नचलाउनु होला। आफ्नो जतिको योग्यता छ, जतिको सम्हाल्न सक्नुहुन्छ त्यतिमा मात्र चलाउनु होला, नभए दुर्घटनाको जोखिम बढ्न जान्छ। अहिले उतातिरको बाटो बन्द गराइएको छ, त्यसैले सबै गाडीहरू यही लाइनमा हिँड्दछन्। सायद अगाडि कहीँ काम चल्दैछ, फाइनल पिच या त कुनै कल्परहरू निर्माण हुँदैछ। प्राय अहिले बाटो विस्तारको क्रममा दुर्घटना पनि प्राय हुने गर्दछ। किन अहिले कुनै ठाउँमा मार्किङहरू छैन, साइनिङ बोर्डहरू राख्न भ्याएको छैन, त्यसले गर्दा दुर्घटनाको जोखिम अलि बढी हुन जान्छ। यहाँ देख्न सकिन्छ यो हो फाइनल पिच। फाइनल पिच यस्तो हुन्छ, जुन कि एकचोटि भइसकेको थियो भने यही माथि दोहोरो पिच बनाइयो, एकदमै अलि मोटो कालोपत्रे बाटो बनाइयो। पहिले एकचोटि भइसकेको थियो भने अहिले दोस्रो पटक। यहीँ हामी अगाडि देख्न सकिन्छ फलामको पुल, जुन कि एकतर्फी नयाँ पुल बनाइएको छ भने अर्कोतर्फ फलामको पुल अझै पनि हामी देख्न सकिन्छ उस्तै। यो कहिले बनाउने हो केही थाहा छैन। अब यहाँ यस्तो फराकिलो छ, अब पुल यस्तो साँघ्रो, ठुलो सवारी साधन छिर्दा एउटा मात्र अट्ने गर्छ यो पुलमा। यहाँ देख्न सकिन्छ यी फलामको पुल। यसलाई किन होला नबनाएको, कहिले बनाउने होला? अब यहाँ पनि कालो पत्रै बनाइदिएको भए एकदमै सहज हुन्थ्यो, तर किन हो नबनाएको? र अब हामी सुनौल आइपुग्न लाग्यौँ र यहाँबाट परासे पनि जान सकिन्छ। यहीँबाट बाटो छुट्टिने गर्छ। जानको लागि लाइन क्लियर छ, तर पनि त्यो गाडी उतैको ट्र्याक हुँदै गयो भनेपछि दुर्घटनाको जोखिम अझै पनि छ। यहाँ देख्न सकिन्छ तीव्र गतिमा काम भएको। यो चाहिँ पुरानो पुल हो भने अर्को चाहिँ नयाँ पुल हो। र अहिले हामी बनकट्टी आइपुग्यौँ। यहीँ देख्न सकिन्छ गौतम बुद्धको ठुलो मूर्ति। र यहाँनिर अब यति बाटो एकदमै राम्रो छ र यहाँनिर एकदमै बिग्रिएको छ बाटो। त्यसले गर्दा अब तीव्र गतिमा आउने सवारी साधन दुई पाङ्ग्रे प्राय यही नै दुर्घटना हुने गर्छ, यहाँ लड्ने गर्छन्। देख्न सकिन्छ कस्तो यहाँ छ। अब यतातिर राम्रो छ, यहीँसम्म मात्र हो। यहाँ ढुङ्गोहरू छ यत्रो, त्यसले गर्दा दुर्घटनाको जोखिम यही हो प्राय। किन यता चाहिँ टिप्परहरू हिँड्ने ओहोरदोहोर गर्ने गर्छ, त्यसले गर्दा बाटो एकदमै बिग्रिएको थियो। अहिले त हाल त्यसलाई अलिकति बनाइयो, नभए त अझै खाल्डो थियो त्यहाँ। गाडीहरू यही लाइन हुँदै आउँदैछन्, फेरि यहाँबाट कुनै साइनिङ बोर्ड छैन, यहीँबाट उताबाट जाँदैछन्। ए यो फेरि ट्रक सिधै ल्यायो, यहाँ कुनै साइनिङ बोर्ड छैन कि ट्र्याक चेन्ज गर्नुपर्ने, दुर्घटनाको जोखिम हुन जान्छ। कुनै गाडी उता गएको छ, कुनै गाडी सिधै गएको छ। यो सडक खण्डमा अझै पनि धेरै कामहरू बाँकी छ र सडक निर्माण गर्ने मेसिनहरू यहीँ देख्न सकिन्छ। अगाडि पुरै यहीँ राखिएको छ, किनकि यहाँ फाइनल पिच हुँदैछ। फाइनल पिच भएको कारणले गर्दा मेसिनहरू सबै यहीँ छ। यहाँ अब सबै उताबाट फाइनल पिच हुँदै आउँदैछ। यस्तो जम्पिङ छ यहाँ देख्न सकिन्छ। यो तीव्र गतिमा आउने गाडी त यहाँ त उफ्रेर अर्को साइड पनि जान बेर छैन र यता साइड पनि बनाउन बाँकी छ सर्भिस रोड, जसरी कि यता भइसकेछ तर यहाँ भएको छैन। यहाँदेखि कालो पत्रै देख्न सकिन्छ, यो सर्भिस रोड हो। यसमा गाडीहरू बिग्रेको खण्डमा पार्किङ गरेर मर्मत गर्न सकिन्छ र यहीँ पार्क पनि गर्न सकिन्छ रातिको समयमा। तर त्यो जुन यता हाइवेमा चाहिँ पार्किङ गर्न मिल्दैन, अलि मनाही हुन्छ, खतरा पनि हुन्छ, किनकि यहाँबाट गाडी सवारी साधनहरू आउने जाने गर्छन्। तर यो लाइनमा पार्किङ गर्न चाहिँ मिल्छ। र यहाँ भर्खरै मात्र कालोपत्रे सर्भिस रोड बनाइयो। र बर्दहाटदेखि भुमही म गत भिडियो नै बनाइसकेको छु, यदि तपाईँ हेर्नुभएको छैन भने यहाँ मैले आई बटनमा दिनेछु, त्यहाँ गएर हेर्नुहोला बर्दहाटदेखि भुमहीसम्मको सडकको अवस्था कस्तो छ, बाटो कहाँ कहाँ निर्माण हुँदैछ, सम्पूर्ण त्यहीँ बताएको छु। केही दिन पुरानो हुनसक्छ भिडियो, तर हाल अहिले यो सडक खण्डमा कुनै नयाँ काम चलेको छैन, त्यसले गर्दा त्यो नै भिडियो तपाईँहरूको लागि जानकारीमूलक हुनेछ। आजको भिडियो यही नै समाप्त गर्दछु। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।